नमस्कार सम्पूर्णमा। भर्खर केही दिन अगाडि नेपाल सरकार र मिटर ब्याजी पीडित जनताहरूको बीचमा 7 बुँदे सहमति भएको एउटा आशा लाग्दो खबर प्राप्त भएको छ। अब यो को हुन् यो मिटर ब्याज पीडितहरू भनेर हामीले हेर्दाखेरि जो व्यक्तिलाई पैसाको खाँचो पर्छ घर परिवार चलाउनलाई, विदेश जानलाई, बिहेबारी गर्नलाई, स्वास्थ्य उपचार गर्नलाई, त्यस्ता विपन्न जनताहरूलाई वित्तीय संस्था र ब्याङ्कहरूले नपत्याइदिने, ऋण नदिने, धेरै किसिमका अवरोधहरू पैदा गर्ने यस्ता व्यक्तिहरू साहु महाजनकोमा गएर चर्को ब्याजमा पैसा लिने गरेको छ र त्यो तिर्न नसक्दा त्यसको दोब्बर तेबर कैयौँ धेरै गुणा बेसी चाहिँ पैसा उहाँहरूको धन सम्पत्ति घर जग्गा गएको अवस्था देखियो। मिटर ब्याजीको कुरा गर्ने हो भने अहिले परेको उजुरीमा मध्य प्रदेशका 8वटा जिल्लाबाट मात्रै नेपालभरिकै डाटा लिने हो भने 76% उजुरी चाहिँ मध्य प्रदेशबाट परेको देखिन्छ। यसले के देखाउँछ भने मिटर ब्याज पीडितहरूको सङ्ख्या मध्य प्रदेशमा सबभन्दा बेसी छ। मलाई लाग्छ जबसम्म हामीले मिटर ब्याज पीडितहरूको समस्याको जरासम्म गएर यसको समाधान गर्दैनौँ तबसम्म यो समस्या चलिरहन्छ, निरन्तर चलिरहन्छ। यसको मूल चुरो कुरो के हो भने सरकारको जुन ब्याङ्किङ नीति छ, ब्याजको नीति छ, कर्जाको नीति छ, सरकारी ब्याङ्क किन नहोस् अथवा त्यो प्राइभेट ब्याङ्क किन नहोस्, मध्य प्रदेशकै कुरा गर्नुहुन्छ भने मधेसमा प्रायः जसो ब्याङ्कले मात्र डिपोजिट लिने, कर्जा लगानी कम गर्ने।
ऋण खाएपछि तिर्नुपर्ने हो नेताजी, यो कुरा सुन्नुहोस् है, ऋण खाएपछि तिर्नुपर्ने हो। हामीले पनि धेरैका ऋण खाएका थियौँ र अहिलेसम्म तिर्दैछौँ। विदेशमा निकै दिन भइसक्यो, अहिले बिहानको 6:30 हुँदैछ र ड्युटी जाँदैछु काममा, बेलुका 7:30 बजे फर्किने हो रुममा, थकान थकान सबै लिएर रुममा फर्किने हो, खाना खाने हो, सुत्ने होला होइन। र ऋण खाइसकेपछि दुनियाँको नाटकबाजी गर्नु र यो मिटर ब्याज गलत हो म बुझ्दछु, 36% ब्याज गलत हो म बुझ्दछु, अलिक कम हुनुपर्ने हो बुझ्दछु। तर एउटा मेरो प्रश्न यसमा के रह्यो त, यता तपाईँहरूको जुन बेला सत्ता थियो र मधेसमा यतिका वर्षसम्म राज गर्नुभयो, अहिलेसम्म पनि मधेसकै नेताहरूले मधेस प्रदेश चलाएका छन्। जुन बेला तपाईँहरूले मधेस आन्दोलन गर्नुभएको थियो र 6-6 महिनासम्म बोर्डर बन्द गर्नुभएको थियो, त्यो बोर्डर बन्द गरेकोबाट र आन्दोलन गरेकोबाट बापत र मधेसमा शहीद भएका व्यक्तिहरू बापत तपाईँले ती गरिब निमुखा जनताको लागि जसले ऋण लिने काम गर्छन्, विदेश पठाउने काम गर्छन्, तिनीहरूका लागि के के गर्नुभयो नरानी भन्नुहोला। अर्को कुरा, त्यो आन्दोलनबाट पहिचान कसले पायो? अनि त्यो आन्दोलनमा गएका व्यक्तिहरू, त्यो आन्दोलनमा गएका त्यही मिटर ब्याजबाट पीडित भएका व्यक्तिहरूले के के पाए, तपाईँहरूले के के दिनुभयो? अर्को कुरा, यो अर्को तपाईँले अर्को खुलासा गर्दैछु म, सुन्नु होला राम्रोसँग। यो मध्य प्रदेशमा मधेसका नेताहरूले, जो सत्तामा भएका नेताहरूले के गर्दो रहेछ, बजेटको पैसा कुम्ल्याउने अनि त्यही पैसा अरू व्यक्तिलाई दिएर मिटर ब्याजीमा लगाउने, यो अस्पष्ट हो। यो मध्य प्रदेशको 1000% सही कुरा हो। मधेसका नेताले भन्छन्, तपाईँ ज्ञानी होइन र, तपाईँ मध्य प्रदेशमा हुनुहुन्छ, मधेसका जनता पीडित छन्, तपाईँ जुन दिने व्यक्तिले सम्झाउन सक्नुहुन्न र, तपाईँ पनि त्यति बुद्धि छैन र नेताजी, हो हुनुपर्ने हो नि। तपाईँका प्रदेशका जनता दुखी छन्, तपाईँका प्रदेशका जनता पीडित छन्, तपाईँ कहाँ हो र? आउने हो सोसल मिडियामा जनताको पक्षमा बोलिदिने हो, त्यति मात्रै त हो। गरेको चाहिँ के हो? त्यो मिटर ब्याजीले तपाईँको आन्दोलनमा गएको थिएन र? त्यसका लागि के मागिदिनु भयो तपाईँहरूले? यो जति पनि मधेस आन्दोलन भयो, जतिजना पनि मधेसका व्यक्तिहरू शहीद भए, त्यसले फाइदा नेताले मात्रै पाएको हो। त्यो मर्ने व्यक्तिका परिवारले अहिलेसम्म केही पाएका छन् र गरिब जनताले अहिलेसम्म केही पाएका छन्। यति आन्दोलन गर्नुभयो, अहिले तपाईँलाई सरकारमा यो कमी देख्दैछ। योभन्दा पहिला कमी देख्नु भएन सरकारमा? योभन्दा पहिला को थियो सरकारमा? त्यति बेला सवाल गर्नु भएन त, अहिले मात्रै सवाल गर्नुहुन्छ। त्यही भएर यो झुटको राजनीति, यो देखाउटी बनाउटी चेहरा लिएर सामाजिक सञ्जालमा आएर जनतालाई यस्ता कुराहरूबाट फरक पर्दैन। ऋण खाएपछि तिर्नु पर्ने हो, हामीले तिरेका वर्षौँ भइसकेछ, 10-15 वर्ष विदेशमा भइसकेका छन्, ऋण तिर्न भ्याएका छैन। बुवाले लिएको, आमाले लिएको, मैले लिएको सबै तिर्दैछु। खाने हो, अलिक कम गरेर तिर्नु हो, 36% बढी हो। तर यो जनतालाई भ्रम पार्ने, भोट ब्याङ्क बनाउने राजनीति, यो चाहिँ मन परेन है। तपाईँ यतिका वर्षसम्म मधेसका जनतालाई बारम्बार सडकमा उतार्नुभयो, मिटर ब्याजको लागि कुनै पनि बोलेका थिए योभन्दा पहिला? मिटर ब्याज आफै पीडित भएर यिनीहरू आन्दोलनमा आएका छन्। कुनै नेताले मिटर ब्याजको बारेमा अहिलेसम्म पनि एकचोटि पनि मधेसका नेताहरूले चर्को तरिकाले आवाज उठाएका छैनन्। तपाईँ के कुरा गर्नुहुन्छ? बात करता है खाली सभाको इधरमा।